दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज फेरि हाम्रो माझ हुनुहुन्छ रेप तुलसी साम्पाङ राईज्यू। आज हामी उहाँको गवाई साथसाथै उहाँले जुन एउटा पुस्तक लेख्नु भएको थियो किराँत खम्बु साम्पाङ राईहरूको हराइरहेको राजवंशको खोज भनेर उहाँले एउटा पुस्तक लेख्नु भएको थियो, जुन पुस्तकका कारणले गर्दाखेरि उहाँ र सुदन किराँतीज्यूलाई चाहिँ विभिन्न लान्छना लगाएर किताबहरू च्यात्ने काम पनि भएको थियो र फोटोहरू जलाउने र किताब जलाउने काम पनि भएको थियो। तसर्थ हामी उहाँको गवाईको साथसाथै यो पुस्तकको बारेमा केही थोरै जानकारी आज लिने प्रयास गरिरहेका छौँ। तसर्थ हामीहरूलाई हजुरहरूले साथ दिनुहोला। हजुरलाई स्वागत छ।
हुन्छ, यहाँ सबै दर्शकवृन्दहरूलाई पनि नमस्कार।
एकदम धन्यवाद छ हजुरले मलाई समय निकालेर दिनुभयो। कतिको चुनौतीपूर्ण भयो जब अहिले सामाजिक सञ्जालमा हजुरको जुन किताब लेखिएको थियो किराँत खम्बु साम्पाङ राईहरूको हराइरहेको राजवंशको खोज सम्बन्धी जे जति भयो, कतिको चुनौतीपूर्ण अवस्था भयो हजुरको?
यहाँ चुनौती भन्दा पनि अवसर मैले मिलेको अनुभव गरेको छु।
हजुर।
हुन त धेरै विभिन्न किसिमको लाञ्छनाहरू लाए तापनि ती लाञ्छनाहरू चाहिँ वास्तविकतामा सत्य होइन। किनभने म एउटा ब्रिटिस आर्मीको अवकाश सिपाही हो। अवकाश पछाडि मैले सामाजिक काम गर्ने क्रममा विदेश काममा जानुभन्दा नेपालमै सामाजिक काम गर्ने इच्छा भएकै कारण मैले 1995 सालदेखि नै मैले यो सामाजिक कामको सुरुवात गर्दै गर्दाखेरि नेपालीबाट साम्पाङ भाषामा बाइबल उल्था गर्ने सुरुवात भयो। त्यस समयदेखि मैले पण्डुलिपिहरू तयार गर्दै जाँदाखेरि हामी किराँत साम्पाङ राईहरू कहाँबाट आयौँ भन्ने एक प्रकारको जिज्ञासा भयो। त्यसै क्रममा खोज गर्ने क्रममा चाहिँ किराँतहरू चाहिँ एक प्रकारले मध्य प्रदेशबाट आएको रहेछ भन्ने कुरा म आफैले मात्रै होइन, पहिलाको विद्वानहरूले पनि लेखेका रहेछन्, जसको कारण मैले उहाँहरूको स्रोतबाट यी किताबहरू लेख्न मैले मद्दत पाएँ। अहिले हालसालै हाम्रो किराँत याक्थुम चुम्लुङहरूको लेखमा पनि यो सल्लङ्गै यही कुराहरू लेखिएको रहेछ, जसको कारण म मात्रै यो किताब लेख्ने मान्छे होइन, पहिलाको धेरै विद्वानहरूले यो लेखेका छन्। तर यति मात्रै हो कि म चाहिँ एक प्रकारको क्रिस्चियन भएको कारणले गर्दाखेरि होला मलाई चाहिँ अलिकति धेरै खेदो लाग्यो। मेरो साथसाथै पूर्व मन्त्री सुदाम किराँतीलाई पनि यहाँ मुछेको रहेछ, किनभने उहाँले पनि पूर्वमा जाँदाखेरि पास्टर महेन्द्रजङ र नरहरिले यो एउटा उपहार दिएकै क्रममा उहाँलाई यो लान्छना लाग्यो। उहाँप्रति म सहानुभूति व्यक्त गर्न चाहन्छु। अनि विशेष गरी यो मेरो अत्यन्तै व्यक्तिगत विचार हो, सोच हो। मैले यो किराँत खम्बो साम्पाङ राईहरूको हराइरहेको राजवंशको खोज भन्ने नामक पुस्तक लेखिरहँदाखेरि मैले मेरो किराँतीहरू कहाँबाट आए भन्ने एउटा जान्ने खोज्ने अधिकार ममा पनि भएको कारणले गर्दाखेरि मैले चाहिँ साम्पाङहरूको बारेमा चाहिँ मैले लेखेको छु। मैले कुनै अरू राईहरूको बारेमा म त्यति लेखेको छुइनँ। मेरो साम्पाङभित्र पनि हाम्रो वंशहरूको बिचमा मात्रै मैले यसको बारेमा उल्लेख गरेको छु। किनभने जसरी उदाहरणको लागि चामलिङहरूले चामलिङको बारेमा उनीहरूले राम्ररी थाहा हुन्छ, साम्पाङको बारेमा थाहा हुँदैन। त्यसैले मलाई पनि साम्पाङको बारेमा जति थाहा हुन्छ त्यति मलाई बन्तवाको बारेमा थाहा हुँदैन। त्यसैले गर्दाखेरि मैले चाहिँ यो किताब चाहिँ साम्पाङहरूको बिचमा भएको संस्कार संस्कृति त्यसको बारेमा मैले लेखेको छु। त्यो भएको कारणले गर्दाखेरि मैले यो किताब लेख्नुको मुख्य उद्देश्य चाहिँ हामी किराँतीहरू किराँत अरबबाट आएका हौँ भन्ने कुरा चाहिँ सबै विद्वानहरूले उल्लेख गरेका छन्। त्यो भएर मैले मेरो एउटा विज्ञप्तिमा पनि मैले कति कसैलाई गाह्रो परेको खण्डमा म क्षमा याचन गर्न चाहन्छु र भविष्यमा समय अनुकूल हामी छलफल गर्न पनि तयार छौँ भनेर मैले उल्लेख गरेको छु।
एकदम धन्यवाद छ। जस्तो कुन विषयलाई लिएर चाहिँ उहाँहरूले चित्त नबुझेको भन्ने कुरा गर्नुभयो र रिसेन्ट अरू डकुमेन्टहरूबाट पनि तपाईँले के पत्ता लगाउनु भयो यस सम्बन्धी जुन विवादित विषय थियो नि, जस्तो अब्राहमको सन्तान भन्ने के के त्यो कुरा थियो नि त, किराँत कहाँबाट आयो भन्ने कुराहरू होइन, त्यो कुराको अरू पनि त स्रोत होला नि, डकुमेन्टहरू होला नि त होइन, तपाईँको पुस्तकहरू बाहेक।
यसमा विशेष गरी स्रोतहरू चाहिँ 6-7 वटा स्रोतहरू छन् पहिलाको विद्वानहरू लेखेको। अनि अहिले चाहिँ भर्खर मात्रै मैले याक्थुम चुम्लुङको बारेमा लेखेको किताब र मैले लेखेको किताब झन् नजिक मा रहेछ। त्यसमा मैले गल्ती गरेँ कि भन्ने क्रममा मैले त्यति गल्ती नगरेको रहेछ भन्ने महसुस गरेको छु, किनभने प्रायः सबै विद्वानहरूले यो लेखेको रहेछ। यो लेख्ने क्रममा साथीहरूले चाहिँ अब्राहमको सन्तान भन्दै गर्दाखेरि क्रिस्चियनतिर ढाल्न खोजेको हो कि भन्ने उहाँहरूको गुनासो मैले चाल पाएँ। तर त्यो होइन, त्यो चाहिँ सारा विश्वले स्वीकार गरेको इतिहास, प्रमाण, स्रोतहरू चाहिँ हामीले स्वीकार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ।
जे होस्, अघि हामीले हेर्दै गर्दा याक्थुम चुम्लुङ राई सेन्टरबाट जुन एउटा पुस्तकालय पब्लिस भएको छ, त्यो पुस्तकमा चाहिँ किराँतीहरू अवश्य पनि अब्राहमसँग जोडिएको कुरा गरिएको छ नि त्यो पुस्तकमा पनि, र तपाईँको पुस्तकमा पनि तपाईँले चाहिँ अब्राहमसँग जोड्नु भएको छ।
हजुर,
कसरी जोडिन पुग्यो अब्राहमसँग चाहिँ किराँतीहरू?
किनभने अब स्रोत भनेको कति विद्वानहरूको भनाइहरू, देश विदेशको इन्टरनेसनल विद्वानहरूको भनाइ छ भने, र मैले चाहिँ म एउटा क्रिस्चियन पास्टर नै भएकै कारणले गर्दाखेरि ती कुराहरू बाइबलमा पनि उल्लेख गरिएको छ। जस्तै जलप्रलयको बारेमा सारा संसारको धर्मावलम्बीहरूले भन्दै आएका छन् र जलप्रलयमा नोआको छोरा सेम, हाम, यापेत तीनजना छोराहरू मध्ये सेमको अर्थ गाउँ गोरो हो, अब हामको अर्थ कालो, यापेतको अर्थ गोरो। त्यो बुझ्दै गर्दाखेरि चाहिँ एक प्रकारले सेम चाहिँ अब्राहमको वंशमा त्यो गएकै कारणले गर्दाखेरि मैले यसलाई उल्लेख गरेको छु। अनि त्यसमा चाहिँ यो पनि लेखिएको छ कि उत्पत्तिको पुस्तक 10:31-32 तिर हेर्छौँ भने यी सेमको सन्तानहरू चाहिँ मध्य प्रदेशबाट हिमाली भेगतिर उनीहरू चाहिँ मिङ्गलिङ हुँदै गएको हो भन्ने त्यहाँ उल्लेख गरेको छ, जसको कारण मैले यो पुस्तक त्यो आधारमा लेखेँ।
हजुर, एकदम धन्यवाद छ। तपाईँले भनेको जस्तै होइन, यहाँ अघि पनि हामीले हेरिसकेका छौँ कि जुन संस्था छ किराँतीहरूको संस्थालाई प्रतिनिधित्व गरेर जुन संस्थाको नाम अघि मैले ल्याएको थिएँ, किराँत याक्थुङ चुम्लुङ सेन्ट्रल अफिस महालक्ष्मी ललितपुरमा चाहिँ एउटा पुस्तकमा चाहिँ राम्रोसँग यो कुरा उल्लेख भएको छ किराँतीहरूको बारेमा, र साथसाथै हिन्दुइजममा पनि किराँतीको व्यक्तित्वहरूको बारेमा उल्लेख भएको छ। र साथसाथै एकजना विद्वान डाक्टर एसके चटर्जीले के पनि भनेका रहेछन् भन्दाखेरि इभन गौतम बुद्ध चाहिँ किराँती हो भनेका रहेछन् है, एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ अब नेपालको पहिलो राजा को हो भनेर चिन्दै गर्दाखेरि कतिजना यालम्बर भन्थे, तर अब इतिहासलाई होइन केर्दै गर्दाखेरि चाहिँ यालम्बर बाहेक अरू पनि रहेछ भन्ने कुरा चाहिँ यो अझ यो हाम्रो किराँत याक्थुम चुम्लुङ सेन्ट्रल जसले पब्लिस गर्नुभएको छ त्यहाँ उहाँहरूले उल्लेख गर्नुभएको छ।
होइन, हिन्दूजमका पाण्डवादेखि लिएर कृष्णसम्म तपाईँले हेर्नुभयो भने बानासुर भन्ने एकजना हुनुहुँदो रहेछ किराँती राजा, र भुक्तमान भन्ने हाम्रो कृष्णको सेनापतिले चाहिँ आएर किराँती साम्राज्यलाई, नेपालको किराँती साम्राज्यलाई त्यति बेला आक्रमण गर्न प्रयास गरेको इतिहास छ, इभन अरू धर्म ग्रन्थहरूमा छ। त्यस कारणले गर्दाखेरि अहिले बाइबलको कुरा आउने बित्तिकै धेरै विवादित भइदियो। तपाईँ क्रिस्चियन भएको कारणले गर्दाखेरि यो भएको हो जस्तो लाग्दै लाग्दैन, किनभने अरूहरूले पनि यस्तो कुरा लेख्दा त फेरि उनीहरूलाई कुनै पनि विरोध आचरण भएको देखिएन।
त्यो सत्य कुरो हो, किनभने धेरैले यस्तो प्रकारको कुराहरू लेखेको छन्। जब क्रिस्चियनहरूको कुरा निस्किन्छ तब उग्र रूपमा यो विषयहरू अगाडि बढ्दै जान्छ। त्यो भएको कारणले गर्दाखेरि यो हुनसक्छ।
हजुर, एकदम धन्यवाद छ। अब तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ, तर अहिले मान्छेलाई जान्न चाहेको चाहिँ के छ भन्दाखेरि कसरी कोही किराँतीहरू, कोही हिन्दूहरू, कोही बुद्धिस्टहरू, यो ब्राह्मण क्षेत्रीहरू अथवा नेपालकै जसलाई चाहिँ होइन एकदम निचो आँखाले हेरिरहेका छन् केही जातिहरूले अरू जातिहरूलाई, त्यस्ताहरूले किन क्रिस्ट येशूलाई विश्वास गरेका छन् भनेर ठुलो प्रश्नहरू खडा भइरहेको छ नेपालभरि नै। तपाईँले चाहिँ कसरी चाहिँ क्रिस्ट येशूलाई विश्वास गर्नुभयो, कसरी क्रिस्चियनिटीमा तपाईँ लाग्नुभयो, कति वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँ,
जब म मेरो परिवारमा सबै क्रिस्चियन भइसके, मेरो श्रीमती, छोरीहरू, सानो बालकहरू पनि, म चाहिँ परिवारका अन्तिम क्रिस्चियन हो। किनभने यो वास्तविकतामा जान्न बुझ्न आवश्यकता पर्छ। किनभने म चाहिँ परिवारका सबै सदस्यहरूमध्येमा अलिकति जान्ने बुझ्ने नै भन्नुपर्दा त्यो ठिक होला। र हामीलाई थाहा छ हाम्रो समाजमा अन्य अत्याचार विभेदहरू थुप्रो छन्। ठुलो जाति सानो जातिको कुराहरू आउँछन्, तर ख्रिस्टमा विश्वास गर्नेहरूले कुनै पनि न त सानो जाति, न ठुलो जाति, न पुरुष न स्त्री, त्यो कुरामा कुनै विभेद छैन। जसको कारण मैले विश्वास गरेको मुख्य कारण त्यो हो। अर्को कुरा चाहिँ अब हाम्रो संस्कार संस्कृतिमा कति कुरा चाहिँ भन्नुपर्दाखेरि किंवदन्ती र मिथ्याको आधारमा काम गर्दै आएको कारणले गर्दाखेरि हामी कति समयसम्म किंवदन्ती र मिथ्यामा भर परिराख्ने। अहिलेको विकसित संसारमा त हामीले सत्य कुरा खोज्नुपर्छ नि त भनेर चाहिँ मैले यो किताब लेख्नुको अर्को मुख्य कारण त्यो पनि हो। र म विश्वास गरेकै कारण एक प्रकारले मेरो परिवारमा शान्ति, आनन्द, मेरो समाजलाई धेरै सहयोग पुगेको छ, जसको कारण मैले ख्रिस्टमा विश्वास गरेँ।
कारण के थियो? जस्तो भनौँ न, केही त्यत्तिकै त गर्दैन, कतिले तर्कहरू हुन्छन्। तपाईँले चाहिँ त्यहाँ जातपात नभएको कारणले नै विश्वास गर्नुभएको हो कि, अथवा तपाईँको परिवारमा केही अचम्म काम भयो कि, कसैले आएर तपाईँलाई चाहिँ बाइबलको बारेमा बताए कि, क्रिस्ट येशूको बारेमा बताए कि, अथवा तपाईँ कुनै ठुलो समस्या हुनुहुन्थ्यो अथवा तपाईँले बेसिक प्रार्थना गर्दाखेरि तपाईँले त्यो समस्याबाट चाहिँ छुटकारा प्राप्त गर्नुभयो कि, त्यसरी तपाईँले क्रिस्ट येशूलाई विश्वास गर्नुभयो कि, के थियो विश्वास गर्नुको चाहिँ त्यो समय र त्यो क्षण?
त्यहाँ दुःख पनि थिएन, सुख पनि थिएन। बिमारी कोही भएर क्रिस्चियन हुन्छन्, त्यो बिमार भएर क्रिस्चियन भएको पनि होइन। तर म चाहिँ ब्रिटिस आर्मीमा रहँदा बस्दा त्यो देशको शिक्षा, सभ्यता र त्यहाँको चलन चल्ती देखेपछि चाहिँ हामी चाहिँ एक प्रकारले क्रिस्टमा विश्वास गर्छौँ भने हामी त्यति अप्ठ्यारो परिस्थितिमा पर्दैनौँ भन्ने चाहिँ म आफैले विश्वास गरेँ। कति मान्छेहरू गरिब भएको कारणले गर्दाखेरि उनीहरू विश्वास गर्छन्, कति कारण चाहिँ अन्य अत्याचारमा परेकोले गर्दाखेरि विश्वास गर्छन्। तर म अन्य अत्याचारमा परिनँ, त्यो भए तापनि सबै कुरा ठिक थियो। त्यो भएको कारणले गर्दाखेरि धनको लोभ, पदको लोभ पनि होइन।
किनभने म ब्रिटिस आर्मीबाट भलन्टियर रिटायर भएँ। ब्रिटिस आर्मीले मलाई करोडौँ, त्यति बेलाको समयमा करोडौँ खर्च गरे पढाइको लागि। मैले सबै मेरो पढाइहरू बेलायतमै मैले पुरा गरेँ र म भलन्टियर यहाँ आएपछि मैले व्यापार गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा ठुलो इच्छा। अब त्यसमा हामीले धार्मिक, सामाजिक, आर्थिक, राजनीतिक सँगसँगै देश अगाडि बढ्दैन भने देश धेरै पछाडि पर्छ भन्ने चाहिँ मेरो सोच हो। त्यो भएको कारणले गर्दाखेरि म आज यहाँ यो किताब लेखिरहँदाखेरि पनि त्यहाँ धेरै व्यापारको कुराहरू, समाजको कुराहरू, अन्य अत्याचारको कुराहरू छन्। यो चाहिँ मेरो समाजले पनि, मेरो आफन्तहरूले, मेरो वंशहरूले पनि जान्नुन्, बुझुन् भन्ने चाहिँ मेरो ठुलो इच्छा हो।
जस्तो तपाईँलाई कसले बतायो यो बाइबलको बारेमा? अघि तपाईँले अलिकति हिन्ट त दिनुभयो, तपाईँ बेलायतमा रहँदै गर्दाखेरि तपाईँले केही कुरा सुन्नुभयो होला, कसैले तपाईँलाई कोचिङ गर्यो होला, अथवा जिजस क्राइस्टको केही चरित्र देखेर अथवा बाइबल क्रिस्चियन धर्मको केही कुरा देखेर तपाईँ पछि लाग्नुभयो होला। तपाईँले पहिलोपटक क्रिस्ट येशूको बारेमा सुन्दाखेरि तपाईँले के सुन्नु परेको थियो, के बताएको थियो तपाईँलाई बाइबलको बारेमा के बताएको थियो, जिजस क्राइस्टको बारेमा के बताएको थियो, जसका कारणले गर्दाखेरि तपाईँ यता अलिकति खिचिनु भयो, क्रिस्ट येशूतर्फ खिचिनु भयो? कसरी खिचिनु भयो तपाईँ?
हामी 4 पुस्ता ब्रिटिस आर्मीमा, मेरो बाजे, मेरो बुवा, म अनि अझै पनि 2जना जुवाइहरू ब्रिटिस आर्मीमै छन्।
हजुर,
मेरो बुवाले गाउँमा स्कुल सुरु गर्नुभयो अनि उहाँ विदेश जानुभयो, इन्डिया। 18 वर्ष पछाडि फिर्के आउँदाखेरि उहाँ चाहिँ क्रिस्चियन भएर आउनुभएछ।
18 वर्षपछि फर्केर आउँदाखेरि क्रिस्चियन हुनुभएको रहेछ, लाउरे हुनुहुन्थ्यो उहाँ।
18 वर्ष पछाडि, हजुर।
हजुर,
तर उहाँ एकपल्ट पनि 18 वर्षको अवधिमा घर फिर्केर आएनन्। हामीलाई थाहा थिएन उहाँ मर्नुभएको छ कि बाँच्नुभएको छ भनेर। आएपछि चाहिँ जब उहाँले इन्डियामा यो यीशुको सन्देश सुनेपछि, मैले पाप गरेको रहेछु, मेरो छोराहरू छोरीहरू नेपालमा छन्, यो सन्देश मैले उनीहरूलाई पनि सुनाउनु पर्छ भनेर भने। अनि उहाँले बताउनु भयो। अनि उहाँले बताएको मैले 5 वर्ष पछाडि मात्रै मैले विश्वास गरेँ। त्यति बेलासम्म मेरो सब परिवारहरू क्रिस्चियन भइसकेको थिए र मैले चाहिँ मेरो बुबाबाट नै सुसमाचार सुने।
एकैचोटि सजिलो भयो कि गाह्रो भयो उहाँको कुरा स्वीकार गर्न? कति वर्ष हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
र म त्यति बेला ब्रिटिस आर्मीबाट फेरि फर्स्ट छुट्टीमा आएको थिएँ। आउँदै गर्दाखेरि घरमा चाहिँ बुवा आइपुग्नु भएको छ। त्यति बेला म 7 गोर्खा राइफलको थिएँ। मेरो साथीहरू फकल्यान्ड वारमा गएँ, म चाहिँ छुट्टी आएँ। छुट्टी आउँदै गर्दा घरमा बुवा आउनुभएको छ, मैले
बुवालाई पनि चिन्नु भएन तपाईँले,
चिनिनँ। मैले त ए लिम्बूहरू सुँगुरको जगर लिन आएछ भनेर मैले सोचेँ। माफ गर्नुहोस् दाइहरू, सुँगुरको जगर त अरूले लगिहाले भने मैले। त्यति बेला उनीहरू दुईजना मुसु मुसु हाँसे। त्यही समयमा मैले सुने, तर मलाई असल लाग्यो। म युकेमा हुँदाखेरि पनि सबै कुरा मैले देखेको सुनेको थिएँ। त्यहाँको मानिसहरू एकदम शिक्षित, सभ्य, दयालु, प्रेमिलो हुन्थे, जसको कारण म क्रिस्चियनिटी चाहिँ राम्रो हो भनेर चाहिँ मैले एक प्रकारले मन परेको थियो। तर मैले चाहिँ एक प्रकारले यस्तै प्रकारको समस्याहरू आर्मीमा रहँदाखेरि पनि विरोध गर्छन्। त्यहाँका राई लिम्बू गुरुङ मगरहरू नै हुन्छन् त्यहाँको मान्छेहरू, तिनीहरूले दुःख दिने
तपाईँलाई दुःख दिने,
गर्थे भन्ने कुरो मलाई थाहा थियो। यदि मैले क्रिस्टलाई विश्वास गरेँ भने मलाई दुःख दिन्छ, मेरो आउँदो दिनको क्यारियर पनि राम्रो हुँदैन भन्ने कुरा थियो, जसको कारण म मनभित्र राखेँ। अनि पछि अर्को छुट्टीमा 4 वर्षपछि आउँदाखेरि चाहिँ मैले क्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनी विश्वास गरेँ।
फर्किनु भयो कि भएन तपाईँ उता ब्रिटिसमा त्योपछि यहाँ स्वीकार गरेपछि?
फर्केर गएँ।
त्यो तपाईँलाई कतिको सतावट, कतिको च्यालेन्जिङ भयो त्यहाँ चाहिँ?
मेरो लागि उहाँ त्यति चेतावनी कसैले दिएन। एक प्रकारले क्रिस्चियन भने अनि कतिले राम्रो बुझे होला, कतिले बुझेनन् होला, तर मेरो लागि त्यति समस्या भएन।
हजुर। उता ब्रिटिस गोर्खामा चाहिँ आफ्नो जातप्रति होइन, त्यसपछि आफ्नो पहिचानप्रति कतिको सजग छन् मान्छेहरू, तपाईँले चिनेका व्यक्तिहरू, तपाईँका साथीभाइहरू अथवा त्यति बेलाका व्यक्तिहरू कतिका चाहिँ अब नेपाललाई फर्किनुपर्छ, हाम्रो जातिलाई प्रेम गर्नुपर्छ, हाम्रो जातिलाई अगाडि बढाउनुपर्छ भन्ने मानसिकताका थिए कि थिएनन् उनीहरू चाहिँ?
अब ब्रिटिस आर्मीमा गएपछि के गरौँ भन्ने उद्देश्यले नै गएको हुन्छन्। सबभन्दा पहिला त अब लडाइँमा लड्दाखेरि पनि कि त मरौँ कि त मारौँ भन्ने कुराहरू हुन्छ। अर्को कुरा चाहिँ त्यहाँ पुगेपछि सक्दो पेन्सन कमाएरै आउँ भन्ने हुन्छ। अर्को ठुलोभन्दा ठुलो दर्जा लिएर नै आउँ भन्ने हुन्छ। तर मलाई चाहिँ आफ्नो देश फर्कने इच्छा भयो। अनि मैले पुरा रूपमा ब्रिटिस आर्मीमा 16 वर्षमा पेन्सन पाउनुपर्ने 16 वर्ष मैले गरिनँ, तर त्यहाँ अवसर थियो, त्यति बेला म भलन्टियर रिटायर भएँ।
भलिन्टियर रिटायर भएर आउनुभयो। अब तपाईँको कुनै पेन्सन पाक्छ पाक्दैन अहिले?
आएँ, पेन्सन पाउँछ। त्यति बेला स्किम थियो, त्यो स्किमभित्र म परेँ।
ए,
16 वर्ष जागिर खानेहरू जतिकै मैले पेन्सन पाउँछु अहिले।
जस्तो तपाईँको परिवारले प्रभुलाई चिन्दाखेरिको समयमा तपाईँको गाउँघरमा चाहिँ त्यस्तो केही बाधा विघ्न आयो कि आएन? जस्तो के भन्थ्यो तपाईँ एउटा लाउरे, एउटा गोर्खा, ब्रिटिस गोर्खाका मान्छेले सबै कुराबाट सम्पन्न हुनुहुन्थ्यो हजुरको परिवार त, कुनै पनि कुराको अभाव थिएन, कुनै पनि रोग चिन्ता फिक्री थिएन, त्यो पनि कसरी विश्वास गर्यो भन्ने त प्रश्न त आयो होला नि त होइन? त्यो समुदायमा के भन्थ्यो उनीहरू चाहिँ तपाईँहरूलाई देखेर?
मेरो लागि त्यति साह्रो समस्या थिएन, तर बुबाको लागि चाहिँ आफ्नै दाजु पञ्चप्रधान हुनुहुन्थ्यो, उहाँले बुवालाई पक्रेर प्रहरीको हातमा लाएर उहाँलाई चाहिँ जेलमा पुर्याइयो, किनभने उहाँले ख्रिस्टमा विश्वास गर्नुभएकै कारण।
हजुर हजुर। तपाईँको बुवाले चाहिँ किन गर्नुभएको रहेछ त्यस्तो केही पत्ता लगाउनु भएको छ कारण?
उहाँले पनि त्यही त हो, साँचो परमेश्वर को हुनुहुन्छ भन्ने खोजीमा उहाँको अन्तिम चरणमा चाहिँ उहाँले साधारण एकजना नागाल्यान्डको गरिबभन्दा गरिब परिवारले उहाँलाई चाहिँ यीशुको बारेमा सुनाउनु भयो अरे। अनि उहाँले त्यही बेला विश्वास गर्नुभयो। विश्वास गर्ने बित्तिकै उहाँ आफ्नो देश नेपाल फर्कने इच्छा गर्नुभयो र नेपाल फर्किएर आएपछि हामी 18 वर्षमा सब परिवार भेटघाट हामीले गर्न सक्यौँ।
तपाईँ उता बेलायतबाट यता नेपाल आउँदै गर्दाखेरि तपाईँले के लक्ष्य राखेर आउनु भएको थियो? उता बेलायतमा चाहिँ तपाईँले के के लक्ष्य पुरा गर्नुभयो, के के सुरुवात गर्नुभयो हजुरले? क्रिस्चियन कम्युनिटीमा केही त गर्नुभयो होला नि त बेलायतमा पनि, के के गर्नुभयो त्यहाँ?
यहाँ दुईवटा छ। म आर्मीबाट रिटायर हुँदाखेरि म जागिर खाँदिनँ, व्यापार गर्छु भन्ने इच्छा थियो।
हजुर हजुर
व्यापार असीमित हुन्छ, जागिर सीमित हुन्छ भनेर म नेपाल फिर्केर आएपछि सामाजिक काम गरेँ, चर्च स्थापना गरेँ।
हजुर।
अहिले लिभिङ बाप्टिस्ट चर्चको फाउन्डर पास्टरको रूपमा मैले जिम्मेवारी लिएँ। त्यो जिम्मेवारी मैले अहिलेको पास्टरहरूलाई जिम्मेवारी दिएर म फेरि युके मिसनरी चर्चले नै मिसनरीको रूपमा पठाएर गएँ। उहाँ गएपछि तमाम नेपालीहरूको लागि मैले सेवा गर्ने मौका पाएँ, क्रिस्चियनहरूको लागि मात्रै होइन। त्यहाँ गएपछि धेरै गोर्खाहरू पनि अप्ठ्यारो परिस्थितिमा थिए। त्यहाँको कानुनदेखि लिएर त्यहाँको सिस्टम उहाँहरूलाई थाहा थिएन। त्यहाँ चाहिँ एक प्रकारको एउटा नेपालीहरूको क्रिस्चियन काउन्सिल, नेपालीहरूलाई हेर्ने त्यो एउटा संस्था खोलिराखेर त्यहाँ पनि फेरि अरूलाई जिम्मेवारी दिएर नेपाल फर्के। नेपाल फर्कनुको मुख्य उद्देश्य चाहिँ यही थियो, नेपालीहरू अझै पनि नेपाली इसाईदेखि लिएर अइसाई सबैको लागि एउटा समस्या के थियो भने हामी चाहिँ एक प्रकारले गोर्खालीहरू चाहिँ रिटायर पछाडि फेरि पनि काममा जाने अनि उतै बस्ने, छोराछोरीहरूलाई यहाँ छाड्ने, उनीहरूले कसैले पनि राम्रो काम गरेनन्। उनीहरूले पढ्ने अवसर पाए तापनि उनीहरूले पढेनन्। त्यो भएको कारणले गर्दा यहाँ पछिल्लो पल्ट आउँदाखेरि देश फिर्काउँ, विदेश नजाउँ, आफ्नै सुन्दर नेपालमा कृषि र टुरिज्मद्वारा आर्थिक परिवर्तनको परिकल्पना गरौँ भन्ने उद्देश्यले म आएको।
तपाईँ आउनुभयो, एकदम राम्रो लाग्यो। जस्तो उता बेलायतमा र अहिले नेपालमा जुन क्रिस्चियनहरू छन् नि, कतिको भिन्नता देख्नुभयो तपाईँले? जस्तो अहिले बेलायतमा त क्रिस्चियनहरू हुन छोडे मान्छेहरू भन्न थालेका छन्, नास्तिक बन्न थाले भनेका छन्, यो कतिको सत्य हो? यो तपाईँको समयमा कस्तो थियो र अहिले कस्तो छ बेलायतमा?
हाम्रो समयमा र अहिलेको समयमा यस्तो हुन्छ, जब हामी भौतिक कुरामा धेरै जोड दिन्छौँ तब उनीहरूले परमेश्वरलाई बिस्तारै थोरै समय दिने हुन्छन्। अर्को कुरा चाहिँ त्यहाँको संस्कार, संस्कृति, परम्पराले पनि फरक पार्छ। त्यहाँको सिस्टममा के छ भने जब छोरा छोरीहरू 16 वर्ष पुग्छन् तब उनीहरूले आफ्नो परिवार छाडेर जान्छन्। परिवार छाडेर जानुको मुख्य कारण चाहिँ उनीहरू आफै सेल्फ सपोर्टेड हुनुपर्छ। त्यो गर्दै गर्दाखेरि उनीहरूले धेरै परिश्रम गर्नुपर्ने हुन्छ। परिश्रम गर्ने क्रममा उनीहरूले चर्च जाने मौका कम्ती मात्रै पाउँछन्। एकातिर आफ्नो पढाइ, अर्कोतिर आफ्नो घर भाडा, आफ्नो खाने लाउने, यी सबै कुरा उनीहरू आफैले तर्जुमा गर्नुपर्ने हुन्छ, जसको कारण उनीहरू चाहिँ एक प्रकारले परमेश्वरप्रति थोरै समय उनीहरूले दिने गर्छन्। र तर हाम्रो नेपालीहरू चाहिँ एक प्रकारले उहाँ गएर धेरै वृद्धि भइराखेका छन्। अलिकति त्यहाँको मानिसहरू पनि धेरै मिक्स कम्युनिटी भएको छन्। संसारका धेरै मानिसहरू त्यहाँ आएर बसोबास गरेका छन्। जस्तै हाम्रो नेपालीहरूले धेरै गएर बसेका छन्, अफ्रिकन, इन्डियन, बङ्गलादेशका यी मानिसहरूको एक प्रकारको मिक्स कम्युनिटी भएको कारणले गर्दाखेरि अब उनीहरू चाहिँ अलिकति क्रिस्टमा कोही चाहिँ बलियो भएछन् भने कोही चाहिँ कमजोर भएछन्।
त्यो चाहिँ कमजोर भएको छ। हुन त यो सत्य पनि हो, किनभने अहिले बेलायतको कुनै पनि चर्चा परिचर्चा हुँदैन। अब कुरो कहाँ छ भन्दाखेरि त्यहाँ तपाईँले कहिले त्यहाँ राजकुमार राजकुमारीहरूसँग भेटघाट गर्न पाउनुभयो कि भएन बेलायतमा?
छैन,
त्यहाँ रानीहरूलाई पनि भेटघाट गर्न पाउनु भएन?
छैन।
कहिले गर्नु भएन तपाईँले? देख्नुभयो कि भएको अनुहार चाहिँ?
देख्दो टिभीमा यहाँबाट देखे झै देख्छौँ, तर उहाँहरूसँग चाहिँ कोही कोही बेला बाटोघाटोमा सवारी हुँदाखेरि चाहिँ देख्ने मौका मिल्यो।
हजुर, तपाईँको कतिजना साथीहरू उहाँहरूसँग संलग्न हुन्थ्यो कि हुन्थेन? जस्तो तपाईँकै समयमा जो व्यक्ति त्यहाँ ब्रिटिस आर्मी भएका थिए तिनीहरूले चाहिँ कोही न कोही त्यो परिवारमा काम पाएका थिए कि थिएनन्, होइन? एउटा उहाँलाई संरक्षण गर्नको लागि, होइन, बन्दुक बोकेर चाहिँ सुरक्षाकर्मी बन्नको लागि त्यस्तो कोही व्यक्ति थियो कि थिएन तपाईँ त्यहाँ हुँदाखेरि चाहिँ? कोही राज परिवारको लागि उता बेलायतमा
राजपरिवारको लागि त प्रायः जस्तो हरेक साल जब गोर्खा मेजर हुन्छन् त्यसलाई चाहिँ एउटा ड्युटी दिन्छ अनि राजा रानीको संरक्षण गर्नको लागि उहाँहरूलाई खटाइन्छ। अनि खटाइसकेपछि मात्रै यता बटालियनमा आएर उनीहरूले गोर्खा मेजरको, गोर्खालीको सबभन्दा ठुलो ओहदा गोर्खा मेजरको पद लिएर 2 वर्ष बस्छन्।
तपाईँ नेपालमा फर्किनु भयो, तपाईँले सेवकाईमा चाहिँ कसरी तपाईँलाई बोलावट भयो जस्तो म तपाईँलाई महसुस भयो? तपाईँ ब्याप्टिस्ट हुनुहुन्छ फेरि, होइन? तपाईँ ब्याप्टिस्ट धारबाट तपाईँले सेवकाई गर्नुभयो सम्प्रदायबाट नेपालमा तपाईँले एउटा जग बसाल्नु भयो, उता युकेमा पनि तपाईँले केही न केही पाइनियरिङ गर्ने कामहरू गर्नुभएको भनेर सुनेको छु मैले। यो बोलावटलाई कसरी तपाईँले चाहिँ थाहा पाउनुभयो, यो यही एरियामा म लाग्नुपर्छ, यही यसरी नै म अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ कसरी पत्ता लगाउनु भयो तपाईँले?
मेरो बुवा बाप्टिस्टहरूको फर्स्ट पास्टर हो, विश्वासी हो नेपालमा, 18 वर्ष, रत्नबहादुर राई।
हजुर हजुर हजुर, हजुरको बुवाको नाम के हो? हजुर हजुर, रत्नबहादुर।
अनि उहाँले नै परमेश्वरको सेवा गर्नुपर्छ, किनभने मानिसहरूले साँचो परमेश्वरलाई चिन्नुपर्छ, यदि तिमीलाई पनि इच्छा लाग्छ भने परमेश्वरको सेवा गर्नुपर्छ भनेर उहाँले नै प्रेरणा दिनुभयो। र हामीले काठमाडौँको ललितपुर मेरो आफ्नै घरबाट नै हामीले मेरो छोरीहरूद्वारा हामीले सुरु गऱ्यौँ यो ललितपुर बाप्टिस्ट चर्च, जहाँ अहिले 19वटा भन्दा धेरै मण्डलीहरू यसले स्थापना गरेको छ। र प्रेरणा दिने मेरो बुवा नै हुनुहुन्छ।
एकदम खुसी लाग्यो। अहिले चाहिँ तपाईँ धेरै अगाडि बढिसक्नु भएको छ होइन, तपाईँ अब बिजनेस पनि गर्न चाहनुहुन्छ। बिजनेसबाट चाहिँ तपाईँले परमेश्वरलाई कसरी महिमा दिइरहनु भएको छ? तपाईँले अहिले कस्तो कस्तो खालको बिजनेस गरिरहनु भएको छ तपाईँले?
अघि पनि मैले भने, धार्मिक, सामाजिक, राजनीतिक, आर्थिक कुरा सँगसँगै जानुपर्छ।
हजुर हजुर
हरेक मान्छेले देशमा असल धार्मिकता छैन भने हामी गतिहारा, जिउछारा, शरम, धरम नभएको मानिस बन्न सक्छौँ। राजनीतिक गर्नको लागि असल धार्मिक इमान्दार मान्छेको खाँचो छ। सामाजिक सेवामा हामी सामाजिक कामहरू भन्छौँ, तर सानो जाति ठुलो जाति र विभेदको काम गरि नै राख्छौँ। र हाम्रो परिवारलाई आर्थिक रूपमा उनीहरूलाई व्यापार गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भनेर सिकाउँदैनौँ भने हामी सधैँ गरिब नै भइरहेको छौँ। ठिक राजनीति गर्दैनौँ भने हाम्रो अहिलेको देशको अवस्था त्यस्तै हुन्छ। त्यसैले धार्मिकता, सामाजिक, राजनीतिक र आर्थिक सँगसँगै जानुपर्छ भन्ने चाहिँ मेरो सोच छ, जसको कारण मैले यहाँ आएर धार्मिक विषय र जिम्मेवारी अरूलाई छाडिदिएर म आफैले अहिले यो बेथेल गोर्खा कफी गार्डन सुरु गरेको छु। यहाँ चाहिँ लगभग 10 जनाभन्दा धेरै भाइ बहिनीहरूले काम गरेका छन्। यसले के कुरामा मद्दत गरेको देख्छु भने मसँग फाइदा छैन, तर उनीहरूले गरेको सेवाबाट उनीहरूले आफ्नो छोरा छोरी, घरमा आमा बाबु दाजुभाइहरूलाई सहयोग गरेको महसुस गरेको छु। मेरो फाइदा चाहिँ त्यही हो। कोही कोही बेला मलाई तलब दिनु पुग्दैन भने मेरो पेन्सन छ, मेरो पेन्सनबाट म उहाँहरूलाई दिन्छु र उनीहरूको हरेक दैनिक भोजनमा बाधा नहोस्।
हजुर, भने जस्तो सजिलो चाहिँ छैन भनेर तपाईँले बताइरहनु भएको छ।
सजिलो छैन। हजुर
कतिजनाले चाहिँ एकदमै तपाईँसँग सबै कुरा छ जस्तो भन्ठानिरहेछन्, तर तपाईँलाई पनि निकै गाह्रो छ बिजनेस चलाउन, त्यसपछि चर्च चलाउन गाह्रो छ भन्दै हुनुहुन्छ हजुरले।
हजुर, हो नि,
आर्थिक रूपमा चाहिँ गाह्रै छ हजुरलाई पनि चुनौतीपूर्ण रूपमा।
गाह्रै छ।
हजुर, अब तपाईँले चाहिँ बाइबल पनि अध्ययन गर्नु, अब उल्था गर्नुभयो कि भएन? अनुवाद, बाइबल अनुवाद
अनुवादमा नयाँ नियमको साम्पाङ भाषाको पुस्तक उल्था गर्ने अभियान मैले नै सुरु गरेँ, जहाँ मलाई सहयोग गर्ने भाइ बहिनीहरू थिए। अनि वास्तविकतामा त्यो बाइबल ठिक तरिकाले उल्था हुन्छ हुँदैन भनेर त्रिभुवन युनिभर्सिटीको हाम्रो डाक्टर नवल किशोर राईले त्यो अर्थोग्राफी, त्यसको व्यञ्जनहरू ठिक छन् कि छैनन्, हुन् कि होइनन् भनेर उहाँहरूले हामीलाई सहयोग गर्नुभएको थियो, जसको कारण हामीले चाहिँ उहाँहरूबाट यस्तो सहयोग पायौँ कि हाम्रो साम्पाङहरूको जुन भाषामा उल्था गरेको बाइबल त्रिभुवन युनिभर्सिटीले पनि मान्यता दियो, ठिक व्यञ्जन वर्णहरू त्यहाँ होस् भनेर।
भनेपछि भाषागत रूपमा, लिङ्ग्विस्टिक रूपमा चाहिँ यो सही हो भनेर त्रिभुवन युनिभर्सिटीले रिकमेन्ड गर्यो भन्दै हुनुहुन्छ।
हजुर हजुर, त्यति मात्रै होइन, डिक्सनेरी पनि हामीले साम्पाङ भाषामा उल्था गरेका छौँ। त्यहाँ एकजना हङकङको एकजना व्यक्ति आएर हामीलाई सहयोग गर्नुभयो। अनि त्यसलाई अगाडि बढ्नको लागि हाम्रो साम्पाङको दुईजना भाइहरू रहे, त्यहाँ विश्वासी अविश्वासी सँगै भएर हामी त्यो साम्पाङहरूको डिक्सनेरी पनि हामी तयार बनाएको छौँ।
हजुर, अब तपाईँ साम्पाङ राई हुनुहुन्छ। साम्पाङ राईमा अहिले हर्क साम्पाङको नाम धेरै उचाइमा आएको छ। गत वर्ष उहाँ बेलायत पनि पुग्नुभयो, हर्क साम्पाङ राई बेलायत पनि पुग्नुभयो, त्यसपछि फर्केर आउनुभयो र अहिले चाहिँ उहाँ चाहिँ एकदम श्रममा लाग्नु भएको छ, मेयर भएर पनि श्रममा लाग्नु भएको छ। उहाँसँग तपाईँको सम्बन्ध बताउनु यो पनि अलिक रोचक छ, अलिक बताइदिनु।
सम्बन्ध त हाम्रो व्यक्तिगत रूपमा भेटघाट भएको छैन, तर हामी एउटै स्कुलमा पढेको, एउटै धाराको पानी खाएको, एउटै गाउँठाउँबाट चाहिँ हामी आएको। उहाँको बुवा पनि लाउरे नै हो, उहाँले पनि धेरै दुःख गर्नुभयो। बुवा उता जाँदा धरानमा बसेको मान्छे उहीँ गएर बुवासँग बस्दाखेरि उहाँले त्यो स्कुलमा पढ्नुभयो। पहिला धरान डिपोट स्कुलमा पढ्दै गरेको बुवा उहाँ जाँदा बुवासँगै जाँदाखेरि उहाँले मैले पढेकै स्कुलमा पढ्नुभएको थियो। त्यो भएर हामी चाहिँ एक प्रकारले परिश्रम गर्ने मान्छे हो। म पनि परिश्रम गर्छु। हिजो अस्तिको दिन मात्रै म पूर्वमा 2000 कपी र 500 सुपारी रोपेर भर्खर अस्तिको दिन आइपुग्दैछु। परिश्रम गर्ने मान्छे हो हामी स्वभावले, किनभने हाम्रो गाउँ एकदमै भिरालो पाखा छ। त्यहाँ चाहिँ एक प्रकारले खोटाङ जिल्लाको दुर्गम गाविस भनेर पनि बुझ्न सकिन्छ।
अब अहिले तपाईँको यो किताब अघि पनि मैले भने अहिले चर्चामै आयो एक प्रकारले होइन। अब सुदन किराँती राई त्यहाँ मुछिनु भयो। सुदन किराँती राईबाट तपाईँले केही कुरा सुन्नुभयो कि भएन? यो जुन घटना घटिसकेपछि उहाँको बारेमा तपाईँले के के सुन्नुभयो, के के भन्छन्? जस्तो उहाँको आसेपासे होला नि, रिपोर्ट गरे होला नि त हजुरलाई, सुदन किराँतीले त यस्तो यस्तो भनेका छन् होइन, तपाईँले गर्दाखेरि उहाँको फोटो च्यातियो, त्यो नकारात्मक कुराहरू छन् कि सुदन किराँतीको हृदयमा तपाईँको लागि कि कुरा कस्तो रहेछ?
हाम्रो भेटघाट पनि भएको छैन।
हजुर।
उहाँ मेरो एकजना भाइ र भतिजले भेटघाटमा मेरो किताब उहाँलाई दिएछ अनि फोटो खिचेर के अरे लगाइदिँदाखेरि त्यो चाहिँ भाइरल भएछ। उहाँको त के दोष र? म न त सुदन किराँतीलाई भेटेछु, न उहाँले मलाई के भनेछ, तर बिचरा उहाँले चाहिँ मेरो किताबको कारण धेरै शास्ति उहाँले भोग्नुभएछ र उहाँ र मेरो बिचको कुनै सम्बन्ध छैन। तर पनि हाम्रो दुईजनाको फोटो कहाँ कहाँबाट लिएर राखेर चाहिँ माथि राखिदिनु भएछ। दुनियाँले हामीलाई एक प्रकारले श्राप गरेका छन्। उहाँहरूले चाहिँ एक प्रकारले यसको बारेमा अलिक राम्रो बुझेर मात्रै त्यस्तो प्रतिक्रियाहरू देखाउनु भएको भए राम्रो हुन्थ्यो कि। तर उहाँहरूको लागि पनि त्यो लेख्न उहाँहरूको अधिकार हो।
हजुर,
तर लेख्नभन्दा अगाडि चाहिँ पछि म आफैलाई यसले चाहिँ के अप्ठ्यारो पर्छ कि भन्ने सोच्नु भएको भए राम्रो हुने थियो। किनभने एक दिन यो किराँतहरूको आफ्नो पृष्ठभूमि त खोज्नै पर्यो नि त, होइन? उहाँहरूले विभिन्न किसिमको किंवदन्ती मिथ्यामा विश्वास गरिरहनु भए तापनि एक दिन त उहाँले यो कुरा बुझ्नुहुन्छ। त्यति बेला उहाँले ओहो मैले यो कुरा नभनेको भए हुन्थ्यो कि भन्ने एक प्रकारको रिग्रेट पनि आउँछ कि जस्तो लाग्छ। म उहाँहरूप्रति कुनै पनि खेद प्रकट गर्दिनँ। जुन कुरा उहाँहरूले बुझ्नुभयो त्यही अनुसार उहाँले लेख्नुभयो।
तपाईँ सुदनजीलाई भेट्न चाहनुहुन्छ कि हुन्न?
उहाँलाई भेट्न चाहिँ मैले यसरी चाहन्छु, मेरो बुकको कारण तपाईँले ती धेरै समस्या तपाईँमा भयो, यसप्रति म क्षमा चाहन्छु भन्न चाहिँ चाहन्छु म।
क्रिस्चियन कम्युनिटीबाट कस्तो खालको प्रतिक्रिया आइरहेछ यो घटना जुन घट्यो नि, के भन्छन् तपाईँलाई क्रिस्चियनहरूले चाहिँ के भनिरहेका छन्? हिन्दूहरूले त हामीले देखिहाल्यौँ के भनिरहेछन् भनेर होइन, धेरै हिन्दूभन्दा पनि केही केही व्यक्तिहरूले, सबै हिन्दूहरूलाई त मतलब भएन। एकजनाले चाहिँ सम्पदा लिम्बूलाई रिदममा चाहिँ अलिकति यस सम्बन्धी केही अन्तर्वार्ता पनि दिनुभएको छ, हामीले हेरेका छैनौँ त्यो भिडियो पनि। क्रिस्चियन कम्युनिटीबाट चाहिँ कस्तो खालको फिडब्याक आइरहेछ हजुरलाई यो सम्बन्धी?
सम्पदा लिम्बूले उहाँले कतिजनालाई सायद दिनुभएको छ छैन, म त्यति साह्रो थाहा छैन। तर क्रिस्चियन कम्युनिटीबाट चाहिँ मलाई कस्तो प्रकारको सल्लाह सुझाव अग्रजहरूले भन्नुभएको छ भने हामी धेरै प्रतिक्रिया नदिउँ, उहाँहरूलाई बुझ्न दिउँ, उहाँहरूले बुझेपछि चाहिँ सायद यस्तो प्रकारको कुराहरू गर्नुहुन्न कि भन्ने एक प्रकारले हाम्रो बाइबल शिक्षाले सिकाएको शिक्षा अनुसार नै उहाँहरू लो प्रोफाइलमा बस्नुभएको मैले देखेको छु। सायद के समय पछाडि उहाँहरूले यसको बारेमा बताउनुहुन्छ होला।
तपाईँले किंवदन्ती भन्नुभयो किराँत जातिहरूको, त्यो किंवदन्ती चाहिँ कहाँदेखि मात्र सुरु हुन्छ नेपालमा, कहाँबाट सुरु हुन्छ, के बुझाएर रहेछ नेपाली समुदायले चाहिँ किराँतीको बारेमा, जसका कारणले गर्दाखेरि तपाईँको पुस्तकमा चाहिँ अलिकति एक्स्ट्रा कुरा देख्दाखेरि केही व्यक्तिहरू उग्र भइदिए?
जस्तै पितृपूजा गर्दाखेरि उहाँहरू चाहिँ हाम्रो भगवान् हो, पितृ हो भन्ने जस्तै अरू धेरै किंवदन्तीहरू हुन्छ। हामी कसरी सृष्टि भयौँ भन्ने यो यसबारेमा चाहिँ यसको बारेमा चाहिँ किंवदन्ती भन्न सक्छ। म राई हुँ। पहिला मैले विश्वास गर्नुभन्दा पहिला मेरो पितृहरूले पुज्थेँ
प्रकृति पूजा गर्ने,
प्राकृतिक पूजा। अनि मैले जब पुज्दै गएँ, एकजना धामीले विश्वास गर्यो मभन्दा अगाडि नै, मेरो समकालीन साथी। उनले भन्थे, किन तिमीले, मैले सोधेँ किन विश्वास गर्यौ भन्दाखेरि पितृहरूलाई चाहिँ आऊ है खाऊ है भनेर हामीले भन्नुपर्ने, अब दिएन भने उनीहरूले हामीलाई बिमारी बनाउन सक्छ भन्ने कुरा एउटा भएको कारणले गर्दा उहाँ हाम्रो पितृ संस्कार संस्कृति हो, तर हाम्रो भगवान् चाहिँ उहाँहरू हुनुहुन्न भन्ने मेरो विश्वास। अनि त्यस्तै प्रकारको कुराहरूलाई किंवदन्ती भन्न सक्छ होला।
त्यो पितृलाई पनि भगवान्ले बनाएको कारणले गर्दा त्यो पितृ आफै भगवान् होइन भन्नु भइरहनु भएको छ तपाईँले,
भगवान् होइन, हाम्रो पितृ अनि संस्कार हो, उनीहरूलाई आदर गरेको कुरा चाहिँ मैले बुझेँ।
एउटा भगवान् स्वरूप मात्र गरिरहेछन् कतिजनाले होइन।
हो, उनी नै हाम्रो भगवान् हो भनेर कतिले बुझ्छन् अनि पुज्छन्। अनि मलाई चाहिँ त्यो चाहिँ त्यति रियलिस्टिक लागेन। त्यही हो म विश्वासी हुनुको मुख्य कारण पनि।
हजुर
अब विश्वास गरेर हरेक सालमा आऊ है खाऊ है भनेर नयाँ धानको भात, कोदोको जाँड, अदुवा दिएर उनीहरूले पुज्छौँ। अब उनीहरूको पनि नामको लिस्ट हुनुपर्छ होइन, फलाना आऊ है खाऊ है भनेर। अब पछिको हाम्रो जवानहरूले पुर्खाको नाम बिर्सिँदै जान्छन्, थाहा हुँदैन। उनीहरूलाई नामबाट बोलाएन भने त उनीहरू आउँदैनन्। त्यो भएको कारणले गर्दाखेरि हामीले यस प्रकारको किंवदन्तीलाई चाहिँ हाम्रो संस्कारको रूपमा चाहिँ राख्नुपर्छ कि भन्ने मेरो कुरा छ। अर्को कुरा चाहिँ हामीले संस्कार संस्कृति बनाइँदैन, समयको वेगमा ती आफै बन्छन्। पहिलाको संस्कार संस्कृतिहरूभन्दा धेरै फरक भएको छ हाम्रो नयाँ जेनेरेसनको बिचमा।
हजुर, एकदम खुसी लाग्यो तपाईँसँग समय बिताउन पाउँदा। र दर्शकवृन्द, हामीले अघि नै तपाईँलाई तिन चारवटा कुरा एड्रेस गर्न चाहन्छौँ। जस्तो उहाँको पुस्तकलाई लिएर अहिले जुन सामाजिक सञ्जालमा चाहिँ च्यात्ने, सुदन किराँतीलाई ल्याएर चाहिँ मुछ्ने काम जुन भएको छ, यसलाई अलिकति अब हजुरहरूले खोज तलास गर्नुपर्छ कि उहाँहरूको इन्फर्मेसन कतिको सही हो। हरेक वर्ष हरेक संस्कृतिमा केही न केही नयाँ अपडेटहरू आइरहेको हुन्छ, अनुसन्धानहरू आइरहेको हुन्छ। र अघि पनि हामीले भन्यौँ किराँत याक्थुम चुम्लुङ जुन सेन्टर छ, उहाँले नै केही त्यस्ता कृतिहरू तयार गर्नुभएको, पुस्तक तयार गर्नुभएको डाउनलोड गरेर हेर्दाखेरि त्यस्तै खालको केही देखियो। त्यो चाहिँ लगभग 2000 धेरै अगाडि चाहिँ पब्लिस भएको पुस्तक हो भने उहाँ सरको पुस्तक चाहिँ 2024मा पब्लिस भएको पुस्तक हो। त्यही पुस्तकलाई लिएर केही किराँत दाजुभाइ, त्यस्तै गरी केही तराईवासीका होइन व्यक्तिहरू र तराईमा बोल्ने भाषा भएका केही व्यक्तिहरूले चाहिँ जबरजस्त त्यो पुस्तकलाई लिएर च्यात्ने, त्यसपछि चाहिँ यहाँ चाहिँ यस्तो लेखा छ भनेर खालि इन्कम्प्लिट इन्फर्मेसन दिएर चाहिँ समाजमा चाहिँ हुलदुङ्गा मचाउने काम गरिएको र सामाजिक सञ्जालमा चाहिँ अलिकति भ्रम फैलाउने काम पनि भएको हामीले देख्यौँ। तसर्थ तपाईँहरूले एकचोटि खोजनीति गर्नुहोस्, हिन्दू धर्मशास्त्रले के भन्छ, क्रिस्चियन धर्मशास्त्रले के भन्छ, बुद्धिज्मले के भन्छ यसको बारेमा, किराँती जातिको बारेमा संसारभरिका कृतिहरूले, इतिहासहरूले, समाजशास्त्रले, मानवशास्त्रले के भन्छ अथवा उपन्यासहरूले, धर्मग्रन्थहरूमा के उल्लेख गरेको छ भनेर अध्ययन गर्नु साह्रै बुद्धिमानी हुन्छ। अघि पनि मैले भने कि नेपालमा चाहिँ राजा यालमर पहिलो राजा हो भनेर सिकाउँदै गर्दाखेरि अब हामीले भर्खर पत्ता लगाएको अर्को एउटा पुस्तकमा के भनेको रहेछ भने अब हिन्दू धर्मअनुसार चाहिँ बनासुर भन्ने एकजना व्यक्ति चाहिँ नेपालको पहिलो किराँत राजा हो भनेर उल्लेख गरेको छ भनेर त्यहाँ एउटा पुस्तकमा लेखा भेटियो। भनेपछि यो कुराहरू त तपाईँहरू मैले खोजनीति गर्दै खोज तलास गर्दै चाहिँ हामी अगाडि बढ्नुपर्ने कुरा थियो। तर हामीले उहाँ सरलाई र सुदन किराँती माननीयज्यूलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ बेइज्जत गर्ने काम गऱ्यौँ, अलिकति भ्रम फैलाउने काम गऱ्यौँ र हामीलाई लाग्छ कि हामी एउटा सकारात्मक सन्देश लिएर अगाडि बढ्न सक्छौँ। हामी उहाँ सरलाई धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले आज समय निकालेर चर्च टिभी र म थोमस बोगेटीलाई पनि उहाँले धेरै समय दिएर चाहिँ आज उहाँले कृपा खनाउनु भएको छ। हामी धन्यवाद दिन चाहन्छौँ। हस् सर, धन्यवाद एकदम।
धेरै धन्यवाद यो अवसर दिनुभएको लागि।
हस्।